नमस्कार। कुनै पनि चाडपर्वको शुभकामना कार्ड 2 मिनेटमा कसरी तयार पार्ने भन्ने जानकारी दिनको लागि मैले आजको यो भिडियो तयार पारेको छु। भिडियो निकै उपयोगी छ, त्यसकारण यसलाई अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरेर नोटिफिकेसन अन गर्न पनि नभुल्नुहोला, किनकि यस्तै खालका नयाँ नयाँ भिडियोहरू यो च्यानलमा आइ नै रहन्छन्। सबैभन्दा पहिला तपाईँले कम्प्युटरको अथवा मोबाइलमै गरे पनि हुन्छ। यो कुनै एउटा वेब ब्राउजरलाई ओपन गर्नुहोला र माथिपट्टि एड्रेस बारमा तपाईँले canva.com लेखेर सर्च गर्नुहोला। canva.com लेखेर सर्च गर्दा बित्तिकै तपाईँ क्यानभाको यो वेबसाइटमा आउनुहुनेछ। यसमा चाहिँ तपाईँले लगइन गर्नुपर्ने हुन्छ। यदि लगइन गर्नुभएको छैन भने लगइन गर्नुहोला। अब तपाईँलाई चाहिँ जुन पनि शुभकामना कार्ड गराउनु परेको छ त्यही अनुसार तपाईँले यहाँबाट चाहिँ सर्च गर्न सक्नुहुनेछ। जस्तै अहिले चाहिँ दशैँको माहौल चलिरहेको छ, त्यस कारणले गर्दा मैले दशैँको पोस्टर बनाउन गइरहेको छु। त्यो भएर तपाईँले यहाँनिर चाहिँ नवरात्र पोस्टर भनेर चाहिँ तपाईँले यहाँनिर टाइप गर्नुहोला। सर्च गरिसकेपछि नवरात्रिसँग सम्बन्धित दशैँ रिलेटेड दुर्गा पूजा सम्बन्धी विभिन्न पोस्टरहरू चाहिँ यहाँनिर आउनेछन्। तपाईँले यसमा अरू केही गर्नु पर्दैन। यहाँनिर चाहिँ तपाईँलाई के ख्याल गर्नुहोला भन्दाखेरि यहाँनिर चाहिँ टेक्स्ट लेख्ने ठाउँ र यहाँनिर डिजाइन एउटा चाहिँ तपाईँले हेर्नुहोला, ब्याकग्राउन्ड हेर्नुहोला। अब यहाँ हजारौँ छन्, तपाईँलाई कुन मनपर्छ त्यो चाहिँ तपाईँले यहाँबाट खोज्नुहोला। एकछिन टाइम लागेर खोज्दा पनि हुन्छ, तपाईँलाई जुन चाहिँ सही लाग्छ त्यही अनुसार गर्नुहोला। मैले चाहिँ यहाँनिर एउटा रोजेको छु, यसमा मैले क्लिक गर्छु। तपाईँले जुनमा गर्न चाहनुहुन्छ त्यसैमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर चाहिँ कस्टमाइज this टेम्प्लेट भन्ने चाहिँ यहाँनिर रहेको छ, यसमा चाहिँ तपाईँले क्लिक गर्नुहोला। अब यहाँ चाहिँ यो जुन रहेको छ ब्यानर, यो एडिट गर्ने ठाउँमा चाहिँ हामी आएका छौँ। अब यहाँ यतापट्टि थुप्रै टुल्सहरू रहेका छन्, माथिपट्टि पनि रहेका छन्। यिनैको आधारमा यहाँ हामीले यो सबै कुराहरू चाहिँ एडिट गर्न सक्नेछौँ। यहाँ नयाँ कुरा एड गर्न पनि सक्नेछौँ। यो हरेक कुराहरू चाहिँ यो एडिटेबल रहेको छ यहाँ चाहिँ। अब यो जुन जय माता दी लेखेको छ यसलाई अलिकति म माथि लैजान्छु। अब यो आवश्यकता अनुसार राख्न सकिनेछ। यसलाई चाहिँ सानो गराउन चाहनुहुन्छ भने तपाईँले सानो गराउन पनि सक्नुहुनेछ। जत्रो चाहिन्छ त्यही अनुसार चाहिँ तपाईँले यहाँनिर राख्न सक्नुहुनेछ। एकदमै सही तरिकाले तपाईँले गर्न सक्नुहुनेछ। चलाउन कुनै झन्झटिलो छैन यो। अब तपाईँले यो जुन फोटो छ यो फोटो चाहिँ तपाईँलाई मन परिरहेको छैन भने यो फोटो तपाईँले फाल्न सक्नुहुनेछ। यसको लागि यसैमा क्लिक गरेर डिलिट बटन दबाउनु भयो भने चाहिँ यो जान्छ यहाँबाट। अब यसको ठाउँमा के राख्ने त भन्ने हुन्छ। तपाईँले चाहिँ यहाँनिर इलिमेन्ट्स लेखेको देख्न सक्नुहुन्छ। इलिमेन्ट्समा तपाईँ जानुहोस्, यहाँनिर सर्च इलिमेन्ट्स भनेको छ, यसमा तपाईँले क्लिक गर्नुहोस् र क्लिक गरेर यहाँनिर चाहिँ दुर्गा मा लेखेर सर्च गर्नुहोस्। तपाईँले दुर्गा मा लेखेर सर्च गर्दा बित्तिकै यहाँनिर चाहिँ दुर्गा मातासँग सम्बन्धित विभिन्न यहाँनिर चाहिँ तस्बिरहरू चाहिँ यसमा आउँछन्, यो आइकनहरू आउँछन्। यो आइकनहरूमध्ये तपाईँलाई जुन मनपर्छ त्यही तपाईँले यहाँनिर राख्न सक्नुहुन्छ। जस्तो तपाईँलाई यो मनपर्छ भने तपाईँले यसरी ड्र्याग गरेर यहाँनिर ल्याएर यसरी राख्न सक्नुहुनेछ। अब यो यहाँनिर अटोमेटिक यसरी फिट भइरहेको छ। तपाईँलाई यही मनपर्छ भने ठिक छ, नत्र तपाईँले यसलाई चाहिँ डिलिट गरेर अर्को कुनै राख्न पनि सक्नुहुनेछ। यो जय माता दी लेखेकोलाई म अझै सानो गरिदिएको छु यहाँनिर। अब यहाँनिर चाहिँ एउटा टेक्स्ट लेखेको छ, यसमा तपाईँले चाहिँ यदि आफ्नो नाम लेख्न चाहनुहुन्छ अथवा केही लेख्न चाहनुहुन्छ भने तपाईँले यसैमा क्लिक गर्नुभयो भने यो यहाँ एडिट गर्न पनि पाउनुहुनेछ, नत्र चाहिँ तपाईँले यसलाई फाल्न पनि पाउनुहुनेछ। जस्तो यहाँनिर म यत्तिकै लेखिदिन्छु। अब यहाँ चाहिँ बडा दशैँको शुभकामना भनेर तपाईँलाई लेख्नुपर्ने छ भने तपाईँले त्यो गर्न पनि सक्नुहुनेछ। त्यसको लागि चाहिँ तपाईँ गुगलमा जानुहोला। गुगलमा गएर चाहिँ तपाईँले चाहिँ बडा दशैँको शुभकामना लेखेको जुन चाहिँ टेक्स्ट हुन्छ त्यो टेक्स्टको इमेज चाहिँ तपाईँले ल्याउन सक्नुहुनेछ। जस्तो यहाँनिर देख्न सक्नुहुन्छ, मैले यहाँनिर दशैँ टेक्स्ट भनेर लेखेको थिएँ। यहाँनिर दशैँ रिलेटेड एउटा चाहिँ यहाँनिर यो पिक्चर आएको छ। यसैलाई तपाईँले कपी गरेर लान सक्नुहुनेछ र यसैलाई म यहाँनिर लिएर आएर कन्ट्रोल भी गरेर यसलाई म पेस्ट गरिदिन्छु र यहाँनिर देख्न सक्नुहुन्छ यो आइसकेको छ। यहाँनिर बिजी रिमुभर भन्ने छ, यहाँनिर देख्न सक्नुहुन्छ बिजी रिमुभर, यसले चाहिँ ब्याकग्राउन्ड रिमुभ गर्ने काम गर्छ। तपाईँले यसमा क्लिक गरिदिनु भयो भने यसको ब्याकग्राउन्ड चाहिँ यहाँनिर रिमुभ हुन्छ पुरै। र यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ ब्याकग्राउन्ड तपाईँले यहाँनिर मेटिसकेको छ, ब्याकग्राउन्ड गइसकेको छ। ब्याकग्राउन्ड गइसकेपछि अब तपाईँले चाहिँ यहाँनिर राख्न सक्नुहुनेछ। यहाँनिर बिचतिर कतै मिल्ने तरिकाले तपाईँले राख्न पनि सक्नुहुनेछ यसलाई चाहिँ। र अब चाहिँ यहाँनिर हामीलाई केही टेक्स्टहरू लेख्नुपर्नेछ। टेक्स्ट लेख्नको लागि चाहिँ तपाईँले यसैमा लेख्न पनि सक्नुहुनेछ, तर अलिकति झन्झटिलो हुनसक्छ। त्यो कारणले गर्दा तपाईँले चाहिँ सिधै पावर पोइन्टमा जानुहोला र पावर पोइन्टमा तपाईँले के के लेख्नुपर्नेछ त्यो कुराहरू चाहिँ तपाईँले यसरी लेख्नुहोला। यसरी लेख्नुहोला। कलर तपाईँलाई कुन मनपर्छ त्यही कलर चाहिँ तपाईँले गराउनुहोला। म चाहिँ यहाँबाट यसलाई पहेँलो कलर फिट हुने हुनाले म पहेँलो कलर लगाइदिन्छु। यसलाई मैले पहेँलो कलर लगाएको छु। यसलाई म यहाँबाट चाहिँ यो टेक्स्ट बक्समा, यहाँनिर टेक्स्ट बक्समा क्लिक गरेर अनि बल्ल कन्ट्रोल सी गरेर यसलाई कपी गर्नुहोला। कपी गरिसकेपछि तपाईँ यहाँनिर क्यानभामा आउनुहोला र कन्ट्रोल भी गरिदिनु होला। कन्ट्रोल भी गरिसकेपछि अब तपाईँको त्यो टेक्स्ट चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, यसरी यहाँनिर देखिरहेको छ। अब तपाईँले के गर्न सक्नुहुन्छ, यसलाई चाहिँ यसरी एकदम सही तरिकाले चाहिँ यहाँनिर यो राख्न सक्नुहुनेछ।
यो तरिकाले राख्नु भने एकदम गजब हुन्छ। र तपाईँलाई यो जुन तलको छ यसले चाहिँ अलिकति डिस्टर्ब गरे जस्तो लाग्यो भने यसलाई तपाईँले फाल्न पनि सक्नुहुनेछ, यसलाई तपाईँले फालिदिन पनि सक्नुहुनेछ। अब तपाईँलाई यदि आवश्यकता अनुसार गर्नुहोला। म यसलाई यहाँबाट यो फालिदिन्छु, फालिदिँदा ठिक होला जस्तो लाग्यो। यहाँ भएको यसलाई जुन रहेको छ यो एउटा सेप, अब यो पनि तपाईँले आवश्यकता अनुसार राख्न सक्नुभयो। अहिले म यसलाई यत्तिकै छोडिदिएँ, तर मलाई यहाँनिर एउटा लाइन चाहिएको छ, त्यो कारणले गर्दा इलिमेन्ट्समा म फेरि जान्छु। यहाँनिर गएर चाहिँ यहाँनिर लाइन लेखेर सर्च गर्छु, के आउँछ हेरौँ। सर्च गरिसकेपछि यहाँनिर एउटा लाइन आएको छ, देख्न सक्नुहुन्छ। यो लाइन चाहिँ सही छ। यसमा म यहाँनिर लिएर आएर यसलाई यहाँ लिएर आएर यसरी राखिदिएँ, ड्र्याग एन्ड ड्रप गरिदिए हुन्छ। यो तरिकाले तपाईँले यहाँनिर बिचमा पर्ने तरिकाले यसरी राख्न सक्नुभयो। अब तपाईँको आफ्नो फोटो, अब यो सेप चाहिँ अहिलेलाई यहीँ राखौँ, तपाईँको नाम लेख्न चाहिन्छ यहाँनिर। तपाईँको आफ्नो फोटो चाहनुहुन्छ भने फोटो पनि तपाईँले ल्याउन सक्नुहुनेछ। त्यसको लागि तपाईँ चाहिँ यहाँनिर अपलोड लेखेको छ, देख्न सक्नुहुन्छ। अपलोडमा तपाईँले क्लिक गर्नुहोला र यहाँबाट अपलोड फाइल्स लेखेको छ, यसमा तपाईँले क्लिक गर्नुहोला। म चाहिँ यहाँनिर एउटा फोटो रहेको छ, यसलाई म यहाँबाट ओपन गर्छु र मेरो फोटो चाहिँ यहाँनिर अपलोड हुँदैछ, देख्न सक्नुहुन्छ यहाँ अपलोड हुँदैछ। यसलाई म यहाँबाट सिधै यहाँ देख्न सक्नुहुन्छ, यहाँ आइसकेको छ फोटो यहाँनिर आइसकेको छ। यसलाई म यहाँनिर चाहिँ ड्र्याग एन्ड ड्रप गरिदिन्छु। यहाँनिर लिएर आएर यसरी मिलाएर लिएर आएर यहाँनिर राख्छु। यहाँनिर तपाईँले फोटो चाहिँ सुहाउँदो तरिकाले ल्याएर राख्नुहोला। यो अलिकति कस्तो हुन्छ, तपाईँले सुहाउँदो तरिकाले लिएर आएर यहाँनिर राख्नुहोला। र मैले सेप चाहिँ यहाँनिर यसरी राखेँ। अब यसैमा लिएर आएर मैले नाम राखिदिन्छु। नाम पनि मैले यहाँनिर पावर पोइन्टमा लेखेको छु। यहाँनिर चाहिँ नाम आएको छ, यहाँनिर देख्न सक्नुहुन्छ। र यहाँनिर देख्न सक्नुहुन्छ मैले चाहिँ यो गरेँ। अब यो जुन कर्नर छ, यो कर्नर तपाईँलाई मन परिरहेको छैन भने यो पनि गर्न सक्नुहुनेछ है। तपाईँले चाहिँ यहाँनिर चाहिँ उसमा गएर इलिमेन्ट्समा जानुभयो भने इलिमेन्ट्समा यहाँनिर गएर तपाईँले सर्च गर्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ कर्नर फ्रेम भनेर चाहिँ यहाँनिर मैले सर्च गरेको थिएँ। यो यस्तो खालको विभिन्न आएका छन्। तपाईँलाई चाहिँ कुन मनपर्छ त्यही चाहिँ तपाईँले लिएर गएर यहाँनिर कर्नरमा राख्न सक्नुहुन्छ। जस्तै यो आयो, यहाँनिर थुप्रै आएका छन्। अब तपाईँलाई अरू केही चाहिन्छ भने, जस्तो बडा दशैँको लागि यहाँनिर चाहिँ छुट्टै ऊ चाहिन्छ भने तपाईँले यस्तो खालको यो जुन रहेको छ यो टिका लागेको फोटो, यो तपाईँलाई चाहिन्छ भने तपाईँले चाहिँ गुगलबाट ल्याउने हो, गुगलबाट सिधै कपी गरेर ल्याइन्छ। अब यसमा हरेक कुराहरू तपाईँले चाहिँ गुगलबाट लिएर आएर कपी गर्दै यहाँनिर लिएर आएर यसमा राख्न सक्नुहुन्छ। कुनै पनि कुराहरू नमिल्ने भन्ने नै हुँदैन। इलिमेन्ट्सहरू यहाँनिर छन्, जे खोजे तपाईँले यहीँनिर पाउनुहुनेछ। अब यी विभिन्न कुराहरू तपाईँले यसो ट्राई गर्नुभयो भने यो एकैछिनमा तपाईँले गर्न सक्नुहुन्छ। यहाँ कुनै पनि झन्झटिला कुराहरू छैन। कलरहरू फेर्नेदेखि लिएर हरेक कुराहरू तपाईँले यहाँनिर गर्न सक्नुहुन्छ। यो ब्याकग्राउन्ड पनि तपाईँले फेरि चेन्ज गर्न सक्नुहुन्छ। यसैमा जस्तो भन्यो त्यस्तै तपाईँले गराउन सक्नुहुन्छ। एकदमै सजिलो छ यो। 2 मिनटमै तपाईँले तयार गर्न सक्नुहुन्छ। अलिकति चाहिँ सुरुमा सिक्नुपर्छ, अलिकति चाहिँ थोरै टाइम लगाएर यसलाई चाहिँ हेर्नुहोला। अब यसलाई डाउनलोड कसरी गर्ने भन्ने चाहिँ लाग्न सक्छ। त्यसको लागि तपाईँ सेयरमा जानुहोला। सेयरमा गइसकेपछि तपाईँले यहाँनिर चाहिँ डाउनलोड देख्न सक्नुहुन्छ, यसमा तपाईँले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर चाहिँ MP4 video होइन, यहाँनिर चाहिँ PNG अथवा JPG तपाईँले जे चाहनुहुन्छ तपाईँले यहाँबाट चाहिँ सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि यसको साइज चाहिँ तपाईँलाई कतिको ठुलो चाहिन्छ, यहाँबाट थोरै चाहिँ साइज तपाईँले बढाउनुहोला। यो बढाइसकेपछि अब तपाईँले चाहिँ यहाँबाट डाउनलोडमा क्लिक गरिदिनु होला। डाउनलोडमा क्लिक गर्दा बित्तिकै चाहिँ यो चाहिँ डाउनलोड हुन सुरु भइहाल्छ। यो उतिखेर डाउनलोड हुन्छ, धेरै टाइम चाहिँ लाग्दैन। यहाँनिर डाउनलोड भइसकेको छ। यो चाहिँ गएर यहाँनिर डाउनलोड फोल्डरमा गएर बसेको हुन्छ। र यहाँनिर देख्न सक्नुहुन्छ एकदमै सही तरिकाले चाहिँ यहाँनिर एउटा पोस्टर, यहाँनिर चाहिँ शुभकामना कार्ड तयार भइसकेको छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि अर्को यस्तै महत्त्वपूर्ण भिडियोमा भेट हुने नै छु। यो भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस च्यानलका कम्प्युटर रिलेटेड थुप्रै भिडियोहरू चाहिँ हेर्दै रहनुहोला। अर्को भिडियो लिएर म फेरि उपस्थित हुनेछु। अहिलेको लागि हस्त धन्यवाद।